समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर जनमत पार्टीबाट। सत्तारूढ जनमत पार्टीको केन्द्रीय सचिवालय बैठक जनकपुर धाममा सुरु भएको छ। मधेस सरकारको कामकाज कार्यान्वयन तथा प्रभावकारी बनाउने भन्दै जनमतले शुक्रबारदेखि 2 दिनसम्म केन्द्रीय सचिवालय बैठक सुरु गरेको जनाइएको छ। मधेसमा पहिलो पटक नेतृत्व सम्हालेको जनमत पार्टीले सरकारमा सहभागी भएको 1.5 महिनापछि पार्टी र सरकारबारे समीक्षा गर्न थालेको छ। सरकारको समीक्षाका लागि सचिवालय बैठक सुरु भएको जनमतका प्रवक्ता शरद यादवले बताए। प्रवक्ता यादवले सचिवालय बैठकमा खास गरी तीनवटा एजेन्डामा छलफल केन्द्रित रहने प्रवक्ता यादवले बताएका हुन्। उनले पहिलो चरणमा प्रदेश सरकारको काम कारबाहीमा भएका उपलब्धि तथा काम गर्दा आएका कठिनाईको समाधानका विषयमा छलफल भएको बताएका हुन्। मधेस प्रदेश सरकारलाई कसरी सफल बनाउने त्यो रणनीति समेत बैठकमा तय गरिने जनाइएको छ। सो बैठकको दोस्रो एजेन्डा वर्तमान राजनीतिक परिस्थिति र तेस्रो एजेन्डा पार्टीको कार्यदिशा रहेको प्रवक्ता यादवले बताए। शनिबार मधेस प्रदेशका मुख्यमन्त्री, पूर्व मन्त्री तथा प्रदेश सांसदहरूसँग छलफल गरिने एजेन्डा रहेको उनले बताएका हुन्। मुख्यमन्त्री सतीश कुमार सिंहले पोषण पुनः स्थापना केन्द्र भवनको उद्घाटन गरेका छन्। शुक्रबार एक कार्यक्रमबीच प्रादेशिक अस्पताल जनकपुर धाम प्राङ्गणमा अवस्थित पोषण पुनः स्थापना केन्द्रको 2 कोठे भवनको संयुक्त रूपमा उद्घाटन मुख्यमन्त्री सिंह तथा प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले गरेका थिए। वर्ल्ड भिजन इन्टरनेसनलको साझेदारीमा एकीकृत ग्रामीण समाज विकास बर्दिवासद्वारा एकीकृत पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना अन्तर्गत प्रादेशिक अस्पताल जनकपुर धाममा रहेको पोषण पुनः स्थापना केन्द्रको 2 कोठे भवन कक्षको उद्घाटनको क्रममा मुख्यमन्त्री सिंहले पोषण भवन निर्माणले मधेसको स्वास्थ्य अवस्थामा सुधार ल्याउने बताएका हुन्। उनले कुपोषित बालबालिकाहरूको उपचारका लागि निर्माण गरिएको सो भवन निर्माणका लागि कृतज्ञ हुँदै दाता संस्थाप्रति आभार व्यक्त गरेका हुन्। त्यस्तै वर्ल्ड भिजन इन्टरनेसनलका प्रतिनिधि अनुप राणाले बालबालिकाको पोषणको क्षेत्रमा काम गर्ने उद्देश्य राखेको संस्थाले मधेसका विभिन्न जिल्लामा काम गरिरहेको बताए। 19,59,959 रुपैयाँको लागतमा निर्माण सो भवनमा उपचार गर्न आउने बालबालिकालाई वर्ल्ड भिजनले खेलकुद सामग्री समेत उपलब्ध गराउने गरेको छ। मधेस प्रदेशको शिक्षा तथा संस्कृति मन्त्रालयले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति विवरण सार्वजनिक गरेको छ। प्रदेशभरमै त्यसमा पनि शिक्षा तथा संस्कृति मन्त्रालयले पहिलो पटक आर्थिक वर्ष सम्पन्न भएको 3 सातापछि मातहतका कार्यालय सहित शुक्रबार प्रगति विवरण प्रस्तुत गर्नुका साथै समीक्षा समेत गरेको छ। हालसम्म मधेस प्रदेशका कुनै पनि मन्त्रालय र मातहतका कार्यालयले गत आर्थिक वर्षको प्रगति विवरण सार्वजनिक गरिसकेको छैन। शिक्षा तथा संस्कृति मन्त्रालयले गत आर्थिक वर्षमा 59% बजेट माफ गर्नुहोला 51% बजेट खर्च गरेको छ। वार्षिक प्रगति समीक्षा गोष्ठीलाई उद्घाटन गर्दै मुख्यमन्त्री सतीश कुमार सिंहले विगतमा भएको त्रुटि कमी कमजोरीबाट पाठ सिकेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। चालु आर्थिक वर्ष समयमै अख्तियार पठाउने तयारी रहेकाले योजनाहरू सञ्चालनमा ढिलाइ नगर्न मुख्यमन्त्री सिंहले मन्त्रालयका सचिव सहितका मातहतका कर्मचारीहरूलाई प्रभावकारी रूपमा पारदर्शिता अपनाउँदै काम गर्नुका लागि निर्देशन दिएका हुन्। उनले मधेस प्रदेशलाई विकासको मार्गमा अघि बढाउने जिम्मेवारी कर्मचारीमा रहेकोले दत्तचित्त भई नतिजामुखी कार्य गर्नुपर्ने बताए। सो अवसरमा शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीले कर्मचारी र मन्त्रीबीचको सम्बन्ध सुमधुर नभएसम्म कार्यप्रति उत्साहजनक हुन नसक्ने दावी गरेका हुन्। उनले प्रदेशमा विकास कार्यलाई गति दिनका लागि मन्त्री र कर्मचारीहरूबीच समन्वय गरेर बढ्नुको विकल्प नरहेको बताए। शिक्षा तथा संस्कृति मन्त्रालयका सचिव महेन्द्र महतोको अध्यक्षतामा भएको वार्षिक प्रगति समीक्षा गोष्ठीमा मन्त्री तिवारीले आफूले सुख सुविधा भन्दा कामलाई प्राथमिकता दिएकाले आफ्नो जिम्मेवारी बुझेर कार्य सम्पादनमा लाग्नको लागि कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। भङ्गा जनकपुर जयनगर रेलवेको लिकमा परेर एकजनाको दुवै खुट्टा गुमेको छ। जनकनन्दिनी गाउँपालिका 3 महुवाका मिश्री दासका अन्दाजी 35 वर्षीय छोरा श्री राम दासको रेलवे लिकमा परेर खुट्टा काटिएको हो। रेलको लिक छेउबाट हिँडिरहेका युवक शनिबार बिहान 11:15 बजे धनुषाको खजुरी स्थित रेलको चपेटमा परेका हुन्। रेलको लिक छेउबाट हिँड्ने बाटो छ। जयनगरबाट फर्किरहेको रेलले हर्न दिएपछि उनी अल्मलिएर रेलकै लिकमा परेपछि दुवै खुट्टा गुमेको रेलवे विभागका प्रहरी नायब उपरीक्षक डीएसपी प्रवक्ता दयाराम पौडेलले जानकारी दिएका हुन्। दासको उपचारको लागि तत्कालै जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिको शव परिजनले बुझ्न थालेका छन्। कम्पनीले बीमा र क्षतिपूर्ति रकम दिलाउन सक्दो सहयोग गर्ने आश्वासन दिएपछि परिवारजनले शव बुझ्न थालेका हुन्। 6वटा शव परिवारले बुझिसकेको प्रहरीले जनाएको छ। गएको बुधबार विस्तृत परीक्षण र मर्मत सी चेक गर्न काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा सौर्यकै प्राविधिक कर्मचारी समेत गरेर 18 जनाको ज्यान गएको थियो। विमान दुर्घटनामा हुँदा क्याप्टन मनिष रत्न साक्यलाई भने जीवितै उद्धार गरिएको थियो। साक्यको अवस्था अहिले सामान्य रहेको अस्पतालले जनाएको छ। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएकाले त्यसका लागि सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने प्रस्ताव आफूले राख्नु परेको उनको भनाइ थियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका कम्युनिस्ट पार्टीका नेताहरू सहभागी रहेको सो कार्यक्रममा संयोजक गौतमले कम्युनिस्ट पार्टीहरू फुट्दै जाने कुरामा समाजवाद निर्माण गर्न नसकिने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताएका हुन्। उनले केही कम्युनिस्ट पार्टीहरूबीच केही भिन्नता भए बसेर हल गर्न सकिने उल्लेख गर्दै समाजवाद निर्माण गर्ने लक्ष्य प्राप्तका लागि पनि सबै कम्युनिस्ट पार्टीहरूबीच एकता भएर अघि बढ्नुको विकल्प नरहेको बताएका हुन्। संयोजक गौतमले कम्युनिस्ट पार्टीका नेताहरू जस्तो सुकै मतभेद भएको बेला पनि मिलेर हिँड्ने गरेको भन्दै अब सँगै मिलेर समाजवाद निर्माणका लागि अघि बढ्नुपर्ने बताए। मुलुक बर्बादीको दिशामा जाने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरूले मिलेर मुलुकलाई जोगाउनु पर्ने उनले बताए। अब आर्थिक समाचार। गत आर्थिक वर्षमा रसुवा गढी नाकाबाट रु 65 अर्ब 22 करोड 63 लाख बराबरको चिनिया सामग्री नेपाल आयात गरिएको छ। आयात गरिएका सामग्रीमा इन्धन एवं विद्युतीय सवारी साधन, तयारी कपडा, रबर, जुत्ता, चप्पल, हाते झोला, होजियरी कपडा, जुत्ता तयार गर्ने सामग्री, स्याउ, लसुन, ओखर लगायत रहेका रसुवा भन्सार कार्यालय चिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकले जानकारी दिएका हुन्। निर्याततर्फ भने रु 1 अर्ब 96 करोड 18 लाख बराबरको तामाका भाँडाकुँडा, गलैँचा, चाउचाउ, नुडल्स, पास्ता, जडीबुटी, एल्मुनियमका भाँडाकुँडा, पछ्यौरा, सल, दोसल्ला, बुक ब्यान्डिङका कपडा, तयारी कपडा समेत रु 1 अर्ब 96 करोड 18 लाख बराबरका सामग्री छन्। आयात भएका सामानको परिमाण घटाए विवरण बुझाउने व्यापारीलाई कानुन बमोजिम जरिवाना गर्ने गरेको उनले बताए। गत आर्थिक वर्षमा कम परिमाण देखाउने व्यापारीबाट रु 61 करोड 60 लाख जरिवाना गरिएको प्रमुख भन्सार अधिकृत पाठकले जानकारी दिए। सो अवधिमा bus, car, truck, tricycle, van समेतका सवारी साधन आयात भएका थिए। गत आर्थिक वर्षमा 7,377 चिनिया सवारी साधन आयात भएका थिए। सोमध्ये 345 इन्धनबाट चल्ने र 7,032वटा भने विद्युत सवारी साधन रहेको अभिलेखकर्ता कम्प्युटर अधिकृत निर्मल कण्डेलले बताए।
गत आर्थिक वर्षमा आयात भएका सवारी साधनको मूल्य रु 19 अर्ब 57 करोड 45 लाख रहेको भन्सारको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2079-80मा 1700 मात्र सवारी साधन आयात भएका थिए। आर्थिक वर्ष 2080-81 को भन्सार शुल्क जरिवाना भ्याट समेतको रु 22 अर्ब 36 करोड 97 लाख 82 हजार असुल भई राज्य कोषमा दाखिला भएको भन्सार कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा आएको गेमी आँधीका कारण झण्डै 3 लाख जना मानिस विस्थापित भएका छन्। प्रभावितहरूलाई चिनिया उद्धारकर्मीहरूले आज सुरक्षित ठाउँमा सारेका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। केही शहरमा सार्वजनिक यातायात कार्यालय, बजार, विद्यालय लगायत बन्द गरिएको छ। हावाहुरीसँगै परेको वर्षाले पूर्वी चीनमा हिजो सार्वजनिक यातायात स्थगित भएका थिए भने ताइवानमा 5 जनाको ज्यान गएको थियो। 8 वर्षमा ताइवानमा आएको सबैभन्दा शक्तिशाली आँधीका कारण हिजो ताइवानका केही शहरी भागहरूमा बाढी र डुबानको समस्या आएको छ। फिलिपिन्सको ताइवानतर्फ जाने बाटोमा आँधी र वर्षाका कारण ठाउँ ठाउँमा पहिरो गएको छ। त्यहाँ 20 जनाको भने ज्यान गइसकेको छ। आँधीकै कारण फिलिपिन्सको मनिलामा 14 लाख लिटर तेल बोकेको ट्याङ्कर समुद्रमा डुबेको छ। झण्डै 90 लाख जनसङ्ख्या रहेको वानझाउ सहरमा बाढी र डुबान जोखिमको चेतावनी जारी गरिएको छ। आँधी झण्डै 20 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिमतर्फ अघि बढिरहेको सिन्हुवाले जनाएको छ। फ्रान्सको सरकारी रेल सेवा कम्पनी SNCF मा आगजानी भएको छ। रेल स्टेशन सहितका कार्यालय र लेनहरूमा तोडफोड र आगजानी भएको हो। आगजानी सहितको आक्रमणले यातायात प्रणाली अवरुद्ध हुँदा आज 2.5 लाख जना भन्दा धेरै यात्रु प्रभावित भएका फ्रान्सको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रेलहरूलाई अन्य मार्गमा मोड्दा तथा स्थगित हुँदा धेरै यात्रु प्रभावित भएका हुन्। खेलमन्त्री अमेली ओडिया कास्टेराले पेरिस ओलम्पिकको उद्घाटन समारोह सुरु हुनुभन्दा केही घण्टा अगाडि फ्रान्सको उच्च गतिको टीजीभी रेल नेटवर्कलाई अवरुद्ध पार्न एथलिट्सहरूले आक्रमण गरेको आरोप लगाउनु भएको छ। कडा सुरक्षा व्यवस्थाबीच ग्रीष्मकालीन ओलम्पिकको उद्घाटन समारोहमा 3 लाख दर्शक तथा पाहुना उपस्थित हुने अपेक्षा गरिएको समयमा आकस्मिक आक्रमण गरी बदनाम गराउने प्रयास भएको छ। आक्रमणले रेल सुविधालाई क्षति पुर्याउँदा प्रभावित लाइनहरू अवरुद्ध भएका र मर्मत गर्नुपर्दा झण्डै एक हप्तासम्म सेवा प्रभावित हुन सक्ने जनाइएको छ। तर आउँदो सोमबारदेखि सेवा नियमित गर्न प्रयास भइरहेको रेल स्टेसनको सूचना पार्टीमा देखाइएको छ। अब खेल समाचार। पेरिसको ओलम्पिकमा नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल र टेबल टेनिसका स्यान्टु श्रेष्ठले आज खेल्दैछन्। यो खेल पेरिस एक्सपोर्ट डे भर्सेलसमा आज बेलुका हुनेछ। प्रिन्सले समूह चरणमा भिक्टर एक्सलेन्ससँग खेल्नेछन्। 19 वर्षका प्रिन्स ब्याडमिन्टनमा ओलम्पिक खेल्ने पहिलो नेपाली महिला, माफ गर्नुहोला, पहिलो नेपाली हुन्। त्यस्तै टेबल टेनिसका स्यान्टुले पेरिस ओलम्पिकको प्रारम्भिक चरणमा सेनेगलका इब्राहिम डिएफसँग प्रतिस्पर्धा गर्नेछन्। स्यान्टु छनौट चरण पार गरेर पेरिस ओलम्पिक खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। उनी छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेस्रो नेपाली खेलाडी हुन्। यसअघि सङ्गिना वैद्य र दीपक विष्टले छनौट चरण पार गरेर ओलम्पिक खेलेका थिए। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी सहभागी छन्, जसमा स्यान्टु र प्रिन्स सहित एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीका डुवान लामा र एलेक्जेन्डर शाह तथा जुडोकी मनिता श्रेष्ठ प्रधान रहेका छन्। 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिकको गए राति भव्य उद्घाटन गरिएको छ। उद्घाटन समारोहमा नेपालको झण्डा टेबल टेनिसका स्यान्टु र जुडोकी मनिताले संयुक्त रूपमा बोकेका थिए। पेरिस ओलम्पिक यही साउन 27 गतेसम्म चल्नेछ।
हस् त अहिलेलाई टाइम्स टेलिभिजन यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि आज्ञा दिनुहोस्। नमस्कार।